हेलो भन्नु त।
हलो न भलो भन्दिनँ है।
पाल हालिहाल्यो अस्ति। यो अस्ति आउने सोल्टी पनि मालदिप्स जानु खोजेको हो। के भन्नु मान्छे उहिलेको मान्छेहरूलाई काम गर्नु कहाँ भेट्नु हाम्रो कुखुरा पनि यत्रो यत्रो भइसक्यो। साथीहरू, हामीले चाहिँ टमाटर समटर सब रोपेर पानी लाएर भ्याएर मैले चाहिँ तपाईँहरूलाई के देखाउँदैछु भने मेरो आजको तरकारी। बारीमा लाउने कपडाहरू हो। खोइ दाग हेर्नु त जाँदै जान्छ लगाउने होइन। हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
ल
हेलो भन्नु त।
हलो न भलो भन्दिनँ है।
हिँडिहालेको अनि
यो दिनमा
काट्नु भएको छ। हामी चाहिँ टमाटर रोप्दैछौँ। म, आमा, दाईलाई चाहिँ पानी हाल्नु लगाएको। दाई चाहिँ पर हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ। टमाटर चाहिँ हुर्किसकेको छ नि त। अन्त हो कुकुरले दुःख दिएर यतैभरि कुकुरले यति दुःख दिएको छ। त्यहाँ अलिकति ड्याङ बिगारेको छ, म चाहिँ अलिकति माटो उठाइदिन्छु। अनि पानी हाल्नु पनि टाइम लाग्छ, रोप्नु पनि टाइम लाग्छ नि त। अनि पहिले चाहिँ म ड्याङ उठाउँछु, पानी खान्छु। धेरै नै फुको भयो त, अब के गरेर पानी हाल्नु? साग झरेको पनि के काम गर्नु?
यो पोटमा हाल्ने कि पानी पुरैमा हाल्ने?
हाल्नु त पुरैमा हुन्छ, पहिला बोटमा हाल्नु न, झरेको हुँदा सकिन्छ। हाल्दै त भइसकेको छ। यो कुकुरलाई त कुकुरै बनाइदिनु पर्ने के। राई झरेको काम लागेन नि। के साह्रो यो फुको भएर हो क्या साथीहरू, एकदम फुको छ नि त। पाल हालिहाल्यो, अस्ति सिबी थियो नि त।
पुरै पनि हालिदिन्छु ल।
हजुर हुन्छ, भ्याइन्छ।
पुरै। साग पनि खरेको भनेर।
उम्रिसकेको छ त्यहाँ चाहिँ, यहाँ चाहिँ उम्रिनु बाँकी पो छ। ए ड्याङ त कहाँ कहाँ पुऱ्याइदिएको छ। त्यो टमाटरमा चाहिँ अलिक बढी हाल्नु कि पानी, अनि सरेर भिजाउनु न। अल्छी र ड्याङ बिगारेको छैन त हौ। ज्यामा
भएन हौ यो ड्याङ्गै यार।
के हो
पानी कसरी अड्किन्छ त नि?
त्यो अस्ति आउने सोल्टी पनि मालदिप्स जानु खोजेको हो। के भन्नु त नि मुखले?
यो चाहिँ जाग्दैन, यहाँबाट हाल यो। यहाँ उठ्ने पानी हालेको। ठिकै छ।
मैले चाहिँ टमाटर रोपेर सकिसकेँ होइन। अनि यो भेज चाउचाउ चाहिँ अति मनपर्ने हो, खाजा नखाइ आएको नि त म। अनि दाइ चाहिँ पर पानी हाल्दैछ, दाइ चाहिँ नखानुहुने अरे। आमा चाहिँ ऊ त्यहाँ कुनामा बसेर कुलो काट्दै हुनुहुन्छ। अब खाजा खाएर म चाहिँ के काम गर्ने, अब त कामै छैन। भन्दा यताउति काटाकुटी काम छ। अनि त्यस्तो भोक लागेन है साथीहरू, म भोक लागेपछि कामै गर्न सक्दिनँ कि फेरि। अहिलेको चाउचाउ पनि के जाँठा एक मुठी दिन्छ हौ हाचिया यहाँ हान्न। ताक परे त म दुई गाँसमै खाइदिन्छु।
खै सानो कुटे ल्याउने, फेरि फेरि पारौँ, अलिअलि माटो कोट्याउँ, अनि फेरि बियो हालौँ।
धेरै नकोट्याउनु, धेरै नकोट्याउनु। कति थोरै चाउचाउ दिएको ओसिसकेको रहेछ। चाउचाउ ओसिएछ। खाने
खान्छु। किची किची पारो गाडिदिइहाल्नु।
नखानु न है, केही हुँदा पनि केही हुँदैन क्या। यसरी कसरी सक्नु,
त्यति मात्र सकिँदैन, अलिअलि अलिअलि।
केही हुँदैन। मान्छे उहिलेको मान्छेहरूलाई काम गर्नु कहाँ भेटिन्छ।
के के हेरिरहनु त यहाँ?
हाम्रो कुखुरा पनि यत्रो यत्रो भइसक्यो, 10वटा थियो मरिसक्यो त्यसमा बाजे।
ल ल
सो साथीहरू, हामीले चाहिँ टमाटर समाटर सब रोपेर पानी लाएर भ्याएर मैले चाहिँ तपाईँहरूलाई के देखाउँदैछु भने मेरो आजको तरकारी मुन्टा होइन, मुन्टा
मुला गाँठे
निक्लेन।
निस्किन्छ निस्क्यो नि, हेर्न यी माटो माटो भयो
आमाको चाहिँ गम्बुट टाइट छ नि त, गम्बुट चाहिँ ल्याउनु पर्ने आमा छोरीलाई नै।
हो माटो त
अनि गम्बुट निक्लिनै सकेन अरे, अनि रिसिँदै हुनुहुन्छ। दाइ चाहिँ पानी हालेर गइसक्नु भयो। अनि अब हामी चाहिँ जाने, रात परिसक्यो। मैले त टर्च बालेर चाहिँ भिडियो गरिरहेको छु। उँभोतिर चाहिँ कुहिरो यस्तो छ, पानी पर्न लागेको छ। अब ओहो, मेरो रुमको हालत देख्न सक्नुहुन्छ। यो सब कपडा पट्याउनु छ। यो चाहिँ घरबेटी अङ्कलले कस्तो नराम्रोसँगले लगाइदिएको क्या, यो कस्तो नराम्रो देखिन्छ। यहाँ हेर्नु न, मेरो पेटमा मासु लागेर मेरो डन्ठा। म चाहिँ अब सानो एउटा यतिको अड्याउने किन्छु। यो यस्तो चाहिँ मेरो भाँची हो नि त, अनि यो त सानो दिदीको हो, त्यो पनि अलिअलि जस्तो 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 चलिरहेछ है। अनि माइली दिदीले चाहिँ खाना बनाइदिनु भएछ, खाना चाहिँ होइन तरकारी चाहिँ। अनि त्यो मुन्टा चाहिँ भोलि बिहान काम लाग्छ। अहिले चाहिँ मैले खाना टेकाएँ, उतापट्टि आमा मुन्टा केलाउँदै हुनुहुन्छ, दाइ बसिरहनु भएको छ। यो कपडा पट्याइन भने त कामै छैन मेरो। यो सबै बारीमा लाउने कपडाहरू हो, धोइ दाग हेर्नु त जाँदैन धोएर पनि होइन। अब यो कपडा पट्याउने भोलिको लागि आमाले मुन्टा केला दिइहाल्नु भएको छ। अब कामहरू पनि यस्तै यस्तै भइरहेछ है। जे भए पनि टमाटर रोपिसक्यो, अन्त अब त्यही खुसीको कुरा हो।
यतापट्टि यहाँ हेर्नु त है, टी सर्ट हेर्नु त यहाँ टमाटरको ताक लागेपछि जाँदैन है साथीहरू।
उजालो गर्नुपर्छ कि हेरेर नानी सक्दैन।
अनि अहिले एकछिन अब किचर पनि आउँछ है।
लागि
अरू त अब यस्तै त्यस्तै हो। रुममा के छ र काम, रुमभित्र त खासै काम हुँदैन। अब यही कपडा धुने पट्याउने सरसफाइ। तर म अब
धेरै भयो भने
ए बिस्तारै ल ल दा खानु। म चाहिँ यहाँ यो कपडा त मेरो दराज तपाईँहरूलाई मैले देखाउँछु ल, किन भन्नुहुन्छ भने नि कपडामा त भद्र बोल्यो साथीहरू,
नानी पर्दैन, नानीहरूले ल्याउँछौ ज्वाइँको ढिपीले के गर्नु र।
किन भन्नुहुन्छ भने
साग बनाउनु भन्थ्यो।
यहाँ हेर्नु है, यो यिनीहरू अझै पट्याउनु छ है। म तपाईँलाई देखाउँ। यहाँ हेर्नु न कपडा त यति भद्रगोल छ होइन। अनि के अरे कपडा चाहिँ
ए म त के भएको त्यो भोलि बिहानको लागि
ल ए अनि यो कपडा म यहीँ खाँदिन्छु। एक दिन के भन्छ अरे टाइम मिलाएर मात्रै म कपडा पट्याउँछु। जो तपाईँहरूलाई देखाएर मात्रै ल। रुमको हालत अब अहिले त बारीमै टाइम दिइरहनुपर्छ नि त। अनि रुममा चाहिँ खासै ऊ हुनु त एकछिन हो यो सरसफाइ गर्नु, तर अब यतापट्टि झन् हेर्नु यहाँ मेरो के छ।
ल ल ल
ल ल ल यो चाहिँ भोलि बिहानको लागि रेडी। माइलीले चाहिँ तरकारी बनाइदिइहालेछ। अनि उता चाहिँ दिदी बस्छ, हामी यता पनि त्यस्तै छ भद्रगोल। दाइ त झन् बेड आमामा दाइको त्यो सिरानी फेरिदिनु पर्ने छ होइन। अनि यो चाहिँ मेरो के भन्छ यहाँ चाहिँ म फुल राख्ने के भन्छ होस्तो ल्याउनु पर्ने। यो चाहिँ स्नेक प्लान्ट के के भन्छ है।
के हो
अनि यो चाहिँ यहाँ म फुल राख्ने ट्याक्क डेकोरेसन बनाउनु मन लाग्छ, तर के गर्नु हामी भाडामा बस्नेहरू कहाँ पुग्नुपर्छ रुम सरेर साथीहरू। अनि बिहाल्छ जिन्दगानी होइन, यति भए पनि काचाक किचिक बस्दै गर्नुपर्छ भन्ने कुरा हो। अनि आमाले चाहिँ भोलिको लागि मुन्टा केलाउँदैछिन् टक्क भन्नु।
भाइ? अब के गर्नु होला, काठमाडौँ ठाउँमा अब दुःख सुख यस्तै अब भाडामा बसेको छ, दुःख सुख सबै कुरो किनेर खानु पर्छ, किनकि आफूले खेती लगाएको छैन, किन्नु त पर्छ अहिलेसम्म चाहिँ। अहिले पछि चाहिँ किन्नु पर्ला होला हजुरहरू। ल है, अब के गर्नु, धन्यवाद।
धन्यवाद हजुरहरू भन्दै हुनुहुन्छ, धन्यवाद। अरे अब म चाहिँ यो कपडा पहिले पट्याउँछु होइन। अनि यो बारीमा लाने चाहिँ रेडी गर्छु। यो पनि सानो गमला थियो नि त, अनि सो मैले चाहिँ यहाँ एउटा स्नेक प्लान्ट अरू के लाउने म थुप्रो छ साथीहरू बनाउनु। ए के हो यो रुममा फुलहरू रोप्नु थुप्रो छ क्या होइन, टाइमै मिलेको छैन। एक दिन गर्नुपर्छ भन्ने आशामा छ। आजको भिडियो चाहिँ यति नै। अब।